मेरो अनुभवमा ग्रामीण भूभागमा काम गर्दा सबभन्दा ठुलो समस्या परेको भनेको रिफरल सिस्टमको समस्या हो। जसलाई भन्नुपर्दा एउटा सानो अस्पतालमा बिरामीको उपचार गर्न नसकेपछि एउटा नजिकैको ठुलो अस्पतालमा बिरामीलाई एउटा रिफर गर्नुपर्ने हुन्छ। त्यस्तो हाम्रो ग्रामीण भूभागबाट अर्को ठुलो अस्पतालमा रिफर गर्ने बेला बाटोघाटोको समस्या, या एम्बुलेन्सको समस्या, या दक्ष चिकित्सक या नर्सिङ टोलीहरूको समस्या जस्तो समस्याहरू देखिएको छ। अर्को कुरा ग्रामीण भूभागमा डाक्टरहरू मात्र होइन, नर्सिङ स्टाफहरू, ल्याब टेक्निसियनहरू, रेडियोग्राफरहरू, उहाँहरूको पनि कमी छ। त्यही भएर एज अ टिम हामीले एउटा स्वास्थ्य क्षेत्रको लागि विकास गर्नुको लागि एउटा टिमवर्क गर्नुपर्ने जरुरी छ। स्वास्थ्य मन्त्रालयले हरेक साना साना प्राइमरी हेल्थ केयर सेन्टरहरू जो भन्छौँ हामीले, एउटा डक्टरले जान सक्ने सबभन्दा निम्न तहको एउटा स्वास्थ्य संस्था, त्यहाँ कम्तीमा एकजना डक्टर उपलब्ध गराइदिनु पर्ने हुन्छ। हरेक नेपालको गाउँघरहरूमा डक्टर मात्र उपलब्ध गराएर हुँदैन, डक्टर सँगसँगै अरू जनशक्ति, नर्सिङ स्टाफहरू, ल्याब टेक्निसियन भयो, रेडियोग्राफरहरू भयो, अरू सबै दक्ष जनशक्तिहरू उपलब्ध गराइदिनु पर्ने हुन्छ। त्यसपछि लोकल अवेरनेस को एउटा कन्सेप्ट छ। लोकल मान्छेहरूलाई एउटा रोगको बारेमा होइन, सानो रोगलाई सानोमै उपचार गर्नुको लागि अस्पतालमा जानुपर्ने सुझाव र सल्लाह दिनुपर्ने हुन्छ। र त्यसको लागि हाम्रो जो लोकल अर्गनाइजेसनहरू होइन, जो एनजिओजहरू, आइएनजिओजहरू र गभर्मेन्टले एउटा कोलाबोरेटिभ रोल खेल्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। बिरामीहरूको मानौँ अब दुर्गम अस्पतालमा बिरामीहरूको चाप अब धेरै हुनसक्छ, अब डक्टरहरू कम हुन्छ। त्यति बेला बिरामीहरूको घुइँचो लागेको बेला सबै बिरामीहरूले अब आफ्नो मान्छेहरूलाई उ गरेर मेरो मान्छे यहाँ छ उहाँ छ भनेर अब एकभन्दा अर्को एउटाभन्दा अर्को पालो पालो मिचेर अगाडि जाने होइन, त्यो समस्या एउटा समस्या देखिएको छ। दोस्रो कुरा अब त्यस्तो त्यति धेरै मनमुटाव त छ जस्तो लाग्दैन होइन। डक्टरहरूले राम्रोसँग दुर्गम भूभागमा काम गर्ने डक्टरहरूले राम्रोसँग काउन्सिलिङ गरिराख्नु भएको छ हाम्रो बिरामीहरूलाई। त्यही भएर त्यति खासै मनमुटाव छ जस्तो लाग्दैन मलाई।